Hello, namaste. Welcome to the best preparation, a big platform for learning English language. Have to पर्छ, should पर्छ, must पर्छ। यसरी एउटै मिनिङ क्यारी गर्छ वर्डहरू, धेरै वर्डहरूले क्यारी गर्यो भने तपाईलाई स्पिकिङमा केही न केही कन्फ्युजन त पक्कै पनि हुन्छ। तर यो पर्छ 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 भयो भनेर यिनीहरू जतासुकै लगाउने भन्दा पनि अलिकति कुरा बुझियो भने सधैँभरिलाई टेन्सन फ्री हुन्छ। त्यो भनेको के हो भन्दाखेरि पर्छ त पर्छ, तर बढी जब तपाईले rules, codes and code and conducts पनि भन्छौँ हामी, रुल्स रेगुलेसन्सका कुरा, यो रुल्स रेगुलेसन्सहरू नियमहरू बताइरहँदाखेरि चाहिँ have टुलाई नै प्रयोग गर्नु पर्छ, have to नै प्रयोग गर्नु पर्छ। तपाई कुनै on behalf of a company or something else हैन, कुनैको प्रतिनिधिको रूपमा अथवा त्यो कम्पनीको तर्फबाट, कुनै क्लबको तर्फबाट रुल बताइरहनु भएको छ भने यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि should must भन्दा पनि have to नै लाउनु राम्रो हुन्छ। ओके, अब जस्तै तपाईले कसैलाई अब तपाईले दुईटा पासपोर्ट साइजको फोटोहरू ल्याउनु पर्छ भन्नुभयो भने यो चाहिँ नियम हो नि त। त्यसो हुँदा you should भन्नु भन्दा you have to भन्नु चाहिँ राम्रो। You have to ल सबमिट गर्नु भनेको पेश गर्नु, you have to submit कुनै चिजहरू ल your original डकुमेन्ट्सहरू, documents, you have to submit your original documents. हजुरले ओरिजिनल डकुमेन्ट सबमिट गर्नुपर्छ भन्दाखेरि किन have to आयो भने यो कुनै कम्पनी हो, कुनै क्लब हो, कुनै केही हो, त्यसको रुलहरू चाहिँ त्यस्तो छ, त्यो रुल बताइरहनु भएकोले नै have to को प्रयोग भएको हो। You have to submit your original documents भनेर तपाईले भन्नुभयो। त्यस्तै गरेर हजुरले बोसबाट पर्मिसन लिनुपर्छ, नियमै त्यही छ भन्ने हो भने you have to take permission, you have to take permission from the boss. Permission लिनुपर्छ भनेको you have to take permission, PERMISSION, permission from the boss, from the boss. हजुरले बोसबाट पर्मिसन लिनुपर्छ। You have to take permission from the boss. Okay, तपाईले बोसबाट पर्मिसन लिनुपर्छ। यति मात्र होइन, जस्तो अब have टुकै कुरा गरिरहँदाखेरि तपाईले have to भनेको पर्छ भनेर पढिरहेका छौँ, पर्छ र विशेष गरी नियमको सन्दर्भमा भनेर पनि पढिरहेका छौँ। नियमहरू हो नि त, जस्तो हेलमेट लाउनु पर्छ है बाइक राइड गर्दाखेरि भनेको पनि you have to wear a helmet, तपाईले हेलमेट लाउनु पर्छ भनेको हो। You have to put on your helmet while riding a bike. Bike ride गरिरहेको बेला हेलमेट लाउनु पर्छ। You have to tie the seat belt, seat belt बान्नुपर्छ। अब कारहरू चलाइरहेको छ, you have to tie the seat belt, you have to fasten your seat belt. Okay, यसरी पर्छ भन्ने अर्थमा रुल्सहरू बताइरहँदाखेरि यो हुन्छ। जस्तो तपाईले महिनै पछि ट्याक्स तिर्नुपर्छ है। You have to pay the tax monthly. यो रुल हो। You have to pay the tax monthly. हजुरले ट्याक्स चाहिँ महिनावारी रूपमा तिर्नुपर्छ। You have to pay the tax monthly. यो रुल हो नि, रुल बताइरहेको भएर have to नै प्रयोग गरेको हो। अब you have to apply for the post before 15th of June भन्यो भने जुनको 15 तारिक अगाडि अप्लाई गर्नुपर्छ। सरी, यहाँ 2 है, 2 छुटेछ। You have to apply for the post before 15th of June. Okay, before the 15th of June. जुनको 15 अगाडि नै हजुरले अप्लाई गर्नुपर्छ भनेको पनि यो पनि एउटा रुल नै हो। अब you have to take a ticket. हजुरले टिकट लिनुपर्छ। You have to take a ticket. यो पनि नियम हो। You have to take a ticket. यस्तो नियम बताउँदा have to लाग्छ र कमनली अरू अवस्थामा पनि जरुरी भन्ने अर्थमा लाग्छ। Have to चाहिँ गर्न जरुरी, गर्न जरुरीसँग पनि have to लाग्छ। जस्तो तपाईले I have to finish the work before 5 PM. मैले बेलुका 5 बजे अगाडि नै यो काम सिध्याउनु पर्छ, जरुरी छ। I have to finish the work है, सरी है, आज किन पेन स्लिप भइरहेछ। I have to finish the work before 5 PM. मैले 5 बजे अगाडि नै यो काम, त्यो काम चाहिँ सिध्याउनु पर्छ भनेको चाहिँ जरुरी छ भन्ने अर्थमा आयो। फेरि तपाईले I have to go र I've got to go भन्ने पनि सुन्नुभएको छ। यो I have to go now भनेको म अब जानुपर्छ, जान नि जरुरी छ भनेको हो। ओके, अब कसैले I go now भन्यो भने त म अहिले जान्छु भयो, तर I have to go now भन्यो भने चाहिँ अहिले म जानै पर्ने छ, जरुरी छ भन्ने बुझिन्छ। त्यस्तै यसैलाई कसैले I've got to go भन्ने चलन पनि छ। I've got to go now, I've got to go now, I've got to go now. म अहिले जानुपर्छ, जानै पर्ने जरुरी छ क्या, जानै पर्ने जरुरी छ भनेको चाहिँ यो देखिन्छ। Okay, I have to go now. अनि यसैलाई तपाईले नेगेटिभमा चाहिँ have to भनेको पर्छ हो भने don't have to भनेको चाहिँ पर्दैन हो है। Don't have to भन्नुपर्छ, फेरि haven't to भन्न पाइँदैन। यो चाहिँ पर्दैन भनेको हो। र यो नेगेटिभ पनि तपाईले यही अनुसार नै युज गर्न सक्नुहुन्छ। रुल बताइरहँदाखेरि जस्तो you have to submit your original documents भन्दाखेरि ओरिजिनल डकुमेन्ट सबमिट गर्नु पर्दैन भन्दा you don't have to भन्दाखेरि भइहाल्छ, पर्दैन, जरुरी छैन। हेर्नु त, you don't have to, you don't have to submit गर्नु भनेको चाहिँ पेस गर्नु। You don't have to submit your original documents. You don't have to submit your original documents. You don't have to submit your original documents. हजुरले हजुरको ओरिजिनल डकुमेन्ट्सहरू सबमिट गर्नु पर्दैन भन्ने अर्थ लाग्यो। ओके, यस्तो गर्नु पर्दैन भनेको हो। You don't have to take your passport. Passport ल्याउनु जरुरी छैन। You don't have to take your passport. Passport ल्याउनु जरुरी छैन, आवश्यक पर्दैन भनेर भनेको हो। अब अहिलेसम्म त हामीले have to को कुरा गर्यौं, रुल्स रेगुलेसन्सका कुराहरू गर्यौं। यिनीहरू सबैको पछाडि भगवानै लाग्छ है। Have to submit, have to take, have to pay हो। ल हेर्नुहोस्, अब आयो सुड. अब सुडको कुरा गरौँ। सुड भनेको पनि पर्छ भनेर हामीले भनिसक्यौँ। यो सुड विशेष गरी सल्लाह दिनको लागि, सल्लाहको पर्छ चाहिँ सुडबाट नै आउँछ। पर्छ त पर्छ नै हो, तर सल्लाह दिन, टु एडभाइस समवन, कसैलाई सल्लाह दिन भनेर बुझे पनि हुन्छ। कसैलाई सल्लाह दिन, you should भन्ने, you should भन्ने प्लस भगवान लगाइदिने, सल्लाह दिएको। जस्तो you should go to hospital, तिमीले अस्पताल जानुपर्छ भनेर कसैलाई तपाईले सल्लाह दिनुभयो। Okay, you should go to hospital. कसैलाई भन्नुभयो you should improve your English भन्नुभयो। You should improve your English, तपाईले तपाईको इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। यो त सामान्य सल्लाह हो नि। You should go to hospital, you should improve your English, you should wear a mask. अब तपाईले भन्नुहुन्छ you should wear a mask, wear लाउनु, अ MASK mask, तपाईले मास्क लाउनु पर्छ है। यो सामान्य रूपमा सल्लाह दिएको हो। अथवा तपाईले should respect your teachers भन्नुभयो, टिचरहरूलाई रेस्पेक्ट गर्नुपर्छ है, you should respect your teacher भनेर सल्लाह दिनुभयो। यो पोजिटिभ सल्लाह भयो। यसो गर्नुपर्छ भनेर सल्लाह दिँदा you should भन्ने भगवान लगाइदिने। पकाउनु पर्छ you should cook, जानुपर्छ you should go, किन्नुपर्छ you should buy, बेच्नुपर्छ you should sell, खानुपर्छ you should eat, यसरी बनाइन्छ। अब सुडको दोस्रो प्रयोगमा फेरि हेरौँ। सुडको दोस्रो प्रयोगमा कसैलाई यसो गर्नु हुँदैन भनेर सल्लाह दिनको लागि, यसो गर्नु हुँदैन है भनेर सल्लाह पनि त दिन्छौँ नि त हामीले, हो। अब यसो गर्नु हुँदैन है भनेर सल्लाह दिन चाहिँ you shouldn't भन्ने। अघि should थियो, अहिले के आयो? सुडन्ट आयो, प्लस भगवान जोडिदिने। You shouldn't plus भगवान। जानु हुँदैन you shouldn't go भइगयो, खानु हुँदैन you shouldn't it भयो। ओके, त्यस्तै गरेर अब भित्तामा कोर्नु हुँदैन है वालमा भनेर भन्नु पर्यो भने you shouldn't write, भगवान त आयो, you shouldn't write on the wall, वालमा लेख्नु हुँदैन है, you shouldn't write on the wall. Okay, त्यस्तै गरेर you shouldn't पर्दैन, हुँदैन, हुँदैन भनेर सल्लाह दिँदैछौँ। You shouldn't fight with your friends, तिमीले साथीहरूसँग झगडा गर्नु हुँदैन। You shouldn't fight with your friends, साथीहरूसँग झगडा गर्नु हुँदैन। ओके, अनि अब जङ्क फुड खानु हुँदैन नि नानी हो भन्दा you shouldn't it भन्ने, you shouldn't अनि इट जोडिदिने, it junk food, junk food खानु हुँदैन, पत्रु खाना खानु हुँदैन है भनेर सल्लाह दिएको। यो सल्लाहको रूपमा सुड भयो, तर ओपिनियनको रूपमा र आफै आफ्नै बारेमा कुरा गर्दा पनि सुड प्रयोग हुन्छ। एक्सप्रेसिङ your self होइन, तपाईँले आफ्नै एक्सप्रेस गरिरहनु भएको छ भने पनि सुड हुन्छ। टकिङ अबाउट your self, तपाईँ आफ्नै बारेमा कुरा गर्दै हुनुहुन्छ र पनि त्यस बेला पनि सुड लाउनुहुन्छ। कसरी भने अब हामी भन्छौँ नि, म छिट्टै उठ्नुपर्छ भन्छौँ। I should get up early, I should get up early, मैले छिटै उठ्नुपर्छ। सुत्ने बेलैमा हामी भन्छौँ I should get up early, मैले छिट्टै उठ्नुपर्छ। I have got lots to do. हेर्नु त, I should get up early, म छिट्टै उठ्नुपर्छ। I have got lots to do, मैले धेरै कुराहरू गर्नु छ, धेरै चिज गर्नु छ। अनि कसैले भन्छ आज म अफिस छिट्टै जानुपर्छ, त्यहाँनेरि काम छ भन्दै हिँड्छन् नि, तिनीहरूले के भन्छन् भन्दा I should go to office भन्छन्। I should go to office early. हेर्नु त, म छिट्टै अफिस जानुपर्छ, I should go to office early. किन भन्दाखेरि त्यहाँ I need to prepare something, केही प्रिपेयर गर्नु छ, आवश्यक छ भन्ने जस्तो कुरा देखियो। यो खालको यो काममा पनि सुडै लाग्यो। अनि तपाईले भन्नुहुन्छ आज घरमा कोही छैन, there is no one, there is no one at home today. आज घरमा कोही छैन, मैले I should take care of, I should take care of, कसैको हेरचाह गर्नुपर्ने हुन्छ नि, I should take care of my old grandma. हेर्नु त, there is no one at home today. I should take care of my old grandma, so I cannot attend the meeting. त्यसकारण म मिटिङ अटेन्ड गर्न सक्दिनँ भने जस्तै कुराहरू आयो। फेरि अर्को सुडको प्रयोग चाहिँ ओपिनियनको लागि प्रयोग गरिन्छ। सुड प्रयोग गरिन्छ के को लागि? ओपिनियन, OPINION, opinion, आफ्नो विचार व्यक्त गर्न पनि प्रयोग गरिन्छ। तपाईसँग एउटा किताब छ, तपाईले एउटा राम्रो किताब पढ्नुभयो अनि अब it's a great book, यो ग्रेट बुक हो, I think you should read it. यो तपाईको ओपिनियन हो नि त, तपाईले पढ्नै पर्छ भनेर अर्कालाई मस्ट लाउनु पनि भएन। Have to लाउँ भने पढ्नुपर्ने नियमै भन्ने जस्तो आउँछ, फेरि त्यो नियमै पनि होइन। तर तपाईलाई लाग्यो कि त्यो अर्को मान्छेले पढे हुन्थ्यो भन्ने लाग्यो अनि तपाईले भन्नुभयो it's a great book, I think you should read it. मलाई लाग्छ यो तिमीले पढ्नुपर्छ। ओके, अब कसैले कुनै ट्रेनिङको कुरा गर्यो, यस्तो छ उस्तो छ, त्यसले चाहिँ फ्युचर करियरमा यसरी सपोर्ट गर्छ, डेली लाइफमा यसरी सपोर्ट गर्छ भन्यो भने तपाईले त्यो कुरा सुनिसकेर I think you should take this training, take this training, I think you should take this training. मलाई लाग्छ तिमीले यो तालिम लिनुपर्छ। जस्ट यो मेरो ओपिनियन मात्र हो है। अब आयो मस्ट। मस्टको कुरा गर्दाखेरि मस्टको कुरा है, अब यो मस्ट पनि छ। मस्ट भनेको पर्छ त पर्छ, तर यो चाहिँ अनिवार्य, अनिवार्य क्या, कम्पल्सन बुझाउँछ। कुनै कुरा कम्पल्सन नै छ, कम्पलसरी रूपमा तपाईले गर्नै पर्छ, मस्ट लाग्छ। अब हजुरले युनिफर्म लाउनै पर्छ, you must wear your UNIFORM uniform. अब अप्सनै छैन अर्को, अनिवार्य हो। You must wear your uniform, हजुरले युनिफर्म लाउनै पर्छ। अब जस्तो कसैलाई You must, अब यहाँनिर you must wear your uniform भने जस्तै you must attend the meeting. अब एकदम जरुरी मिटिङ छ, अनिवार्य छ, त्यो अटेन्ड नगर्नेहरू हट्छ भनेपछि there is no way, you must attend the meeting, attend हुनै पर्छ भने जस्तो have to पनि लाग्छ यसमा फेरि। ओके, अनि त्यस्तै गरेर मसन्ट चाहिँ धेरै प्रयोग हुँदैन फेरि। मसन्ट पर्दैन, गर्नै हुँदैन भन्ने हो। अब कुनै कुनैमा मात्र लाग्छ क्या, जस्तो you mustn't eat in the class भन्नुभयो, क्लासमा खानै हुँदैन भन्ने भयो। तर अब तपाईलाई you must take your umbrella, you must take your umbrella, तिमीले तिम्रो छाता ल्याउनै पर्छ भन्ने ठाउँमा ल्याउनै हुँदैन भन्न चाहिँ मिल्दैन। You needn't भनेर यसको नेगेटिभमा चाहिँ निडन्ट ल्याइन्छ क्या। You needn't take your umbrella, take your umbrella ल्याउन आवश्यक छैन भन्नुपर्ने हुन्छ। मसन्ट टेक your umbrella भन्यो भने त बर्चोट ल्याउनै हुँदैन भने जस्तो भयो, त्यस्तो साह्रै त हुँदैन। त्यसो हुँदा you needn't take your umbrella भन्यो भने बढी सुहाउँछ। अब हामीले आज धेरै चर्चा गर्यौं। के को चर्चा गर्यौं भन्दाखेरि have to को चर्चा गर्यौं, मस्टको चर्चा गर्यौं र सुडको पनि चर्चा गर्यौं। यसरी तीनवटाको हामीले अभ्यास गर्यौं। अब यो the best preparation भन्ने त धेरै पुरानो इस्टाब्लिस च्यानल भइहाल्यो। यो च्यानललाई सब्स्क्राइब गर्नु पर्यो, यसो सेयर गरिदिनु पर्छ हैन, लाइक कमेन्टहरू पनि गरिदिनु होला। र सब्स्क्राइब गरिसकेर नोटिफिकेसन बेल हुन्छ नि यतापट्टि, त्यसलाई पनि क्लिक गर्ने, अलाउ अल नोटिफिकेसन गर्ने। त्यसो भयो भने मैले भिडियोहरू अपलोड गर्ने बित्तिकै यसरी नै हजुर भएकोमा सुरुमै आइपुग्छ र केही न केही सिकिन्छ, केही न केही जान्ने हुन्छ। आखिरमा अङ्ग्रेजी नसिकी हुन्न, त्यसको लागि पनि हो। र thank you very much for watching this video. See you next time. Bye bye.